सानो पिस गरेको छैन, पिल्साको मात्रै छ।
पिस्केमा गर्ने खुकुरी आइज।
अलि छिटो निको हुनु भएर
आउँदै गर क्या, आउँदै गर, हप्तामा एकचोटि आएर हुन्छ।
आफ्नो केयर गर।
ल
म अब आइराख्नु पाउँदिनँ।
म भोलि आउँछु।
तनाव भयो, अब यहाँ हुने हो कि नहुने, अब यहाँबाट भएन भने फेरि अब कहाँ जानु हो है। बेड खाली छैन रे, दुईजना तिनजना एउटै बेडमा राखेको छ जस्तो। भित्र पनि जानु दिँदैन हो एकजना पनि बिरामीसँग। एकजनालाई चेक गर्नु एक घन्टा लगाएको छ त, त्यो कति आरामसँगले हो नि इमर्जेन्सीमा। हेलो साथीहरू, नमस्ते जोरले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ हतार हतार भएर भिडियो स्टार्ट गर्न पनि पाइनँ अघि रुममा। सो अनि अहिले चाहिँ म कहाँ हिँड्दैछु भने म चाहिँ अहिले यहाँ थोरै चाबेलमा काम छ। अनि त्यसपछि म चाहिँ उता सानोकोमा जानुपर्ने हुन्छ। अनि सानोकोमा पनि म धेरै बस्न पाउँदिनँ, त्यहाँ पनि 1-2 मिनट बसेर त्यसपछि म चाहिँ थापाथली जाँदैछु म हस्पिटल। मेरो बहिनी चाहिँ बिरामी भएर आएको छ। अनि सो उता गाईघाट कटारी कहीँ पनि नभएर इमर्जेन्सी यता काठमाडौँ आएको छ नि त, त्यही भएर हामी चाहिँ त्यहाँ थापाथली जाँदैछौँ। पहिला सुरुमा चाहिँ म सानोलाई भेटेर जान्छु, ऊ पनि बिरामी बिरामी छ। अनि उसलाई पनि अब ब्लडहरू चढाउनु पर्ने भनेको छ अरे। सो अनि अब के हुन्छ थाहा छैन। म चाहिँ यहाँ चाबेलबाट एउटा कुखुरा लगिदिएर जानु पर्यो। अब उता उता चाहिँ लोकल कुखुराहरू पाउँदैन अरे, अनि त्यही भएर यहाँ चाबेलमै लिन आउनुपर्छ। अनि अब उहाँबाट लिन आउनु पनि अब भाइ मात्रै छ, अनि भाइले कतितिर भ्याउनु। सो त्यही भएर म चाहिँ अहिले चाबेल जान्छु। अनि त्यसपछि त्यहाँबाट सानोकोमा पुगेर त्यसपछि तत्काल फेरि म उता थापाथली जानुपर्ने हुन्छ। सो ल हेर्दै गर्नु होला गाइज। अनि मेरो बहिनीलाई चाहिँ के भन्छ, के गर्नुपर्ने हो त्यो थाहा छैन। उहाँबाट चाहिँ तत्काल अपरेसनको लागि भनेर भनेको छ। अब यहाँ पनि अब चेक गर्छ होला के भन्छ। अनि बहिनीहरू चाहिँ उताबाट हिजै आएको, अनि दिदीकोमा बसेर अनि दिदी बहिनीहरू चाहिँ उताबाट गइसक्यो चुनीखेलबाट। म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। म चाहिँ अहिले चाबेल आइसकेँ। ल होइ साथीहरू, म चाहिँ यहाँ चाबेलबाट पनि हिँडिसकेँ। अनि मलाई चाहिँ हतार हतार भएर मैले खासै भिडियोहरू गर्नु पाएको छुइनँ हो। अनि यहाँ मैले चाहिँ लोकल कुखुरा बनाएर लिएर हिँडेको छु। बनाएको भन्दा पनि त्यो उयो भुत्लाहरू मात्रै उखाले, त्यो पिस पिस चाहिँ उतै मासु पसलमा बनाएर उयो गर्छ होला। अनि उसलाई पनि अहिले गाह्रो छ, अब यस्तो सुपहरू खायो भने अलिक त्यो ब्लडहरू रोकिन्छ कि भनेर हो। सो त्यही भएर मैले चाहिँ अनि लोकल कुखुरा लिएर हिँडेको। अनि म चाहिँ अब उता जानुपर्ने हुन्छ, मलाई दिदीले कल गरिसक्नु भएको थियो। म चाहिँ अब उहाँ पुग्ने बित्तिकै सानोलाई एकछिन भेटेर जान्छु। साथीहरू ल हेर्दै गर्नु होला। यहाँ छ कुखुरा, यो चाहिँ कति 2.5 केजीको हो, तर बनाउँदा ओर्दा अनि त्यसको भित्रको पनि सबै निकालेर राख्दो रहेछ त्यहीँ। त्यो के अरे पाङ्राहरू के के कलेजहरू सबै कति हुन्छ, 2 केजी भयो कि। यस्तो छ, हेर्दै गर्नु होला। जाडो जाडो छ, चिसो चिसो। म चाहिँ नुहाएर हिँडेको फेरि। म बोलेको त सुन्नु पनि भएको छैन होला तपाईँहरूलाई। म चाहिँ बिस्तारै बोल्छु, त्यही माथि फेरि अब हावाले गर्दाखेरि। सो साथीहरू, म चाहिँ आइसकेँ यहाँ सानोकोमा। यति हतार हतार छ मलाई, उता गइहाल्नु पर्ने। कतिखेर हो, यहाँ एकछिन भेट्छु अनि जान्छु। हेलो हेलो हेलो, नमस्ते। सानो के गर्दैछौ? ह अलि ठिक भयो?
सुतिरहेको
अनि कतिखेर जानुपर्ने उता?
एकछिनमा के बोकेर आएको,
ए
के लिएर आएको?
यो कुखुरा
खसीको सुप बनाइसक्यो, कुखुराको परे खानु। लोकल बोकेर आएको? किन
चाबेलमा निस्केर नि
किन लिएर आएको त नि?
झोल सुप खानु नि। अनि
बस
बस्नु न।
बस।
उयो गरेको छैन है, हतार भएर।
पिस गरेको छैन, पिल्साको मात्रै छ।
पिस केमा गर्ने खुकुरी छैन।
यता मासु पसल कतै छैन नजिक,
मासु पसलमा त्यसरी काटिदिन्छ।
काटिदिन्छ। पिल्साइसकेपछि त पिस बनाइदिन्छ त।
आन्द्राभुँडी पनि निकालेको छैन होला।
निकालेको सबै निकालेको, त्यो पिस बनाउनु मात्रै बाँकी छ क्या।
ए बस
ज्वरो आएन, ज्वरो त आएन रहेछ।
ज्वरो आएन, कास लागेर मर्नु आँटिसक्यो। बस
ल साथीहरू, म चाहिँ यहाँ सानोलाई भेटेर पनि एकछिन 2 मिनट बसेर अब म चाहिँ यहाँबाट हिँड्नु लागेको। ल राम्रोसँग बस, आफ्नो केयर गर, अलि छिटो निको हुनु, अलि धेरै धेरै सुपहरू।
ल अब फेरि आइज। अलि आउँदै गर क्या, आउँदै गर, हप्तामा एकचोटि आएर हुन्छ। बिराम भएकोलाई त दिनकै साथीभाइहरूको अनुहार हेरेर निको हुन्छ नि त।
अनि म त अब त झन् कति दिन उता हो, अब झन् म बिजी बिजी हुन्छु, किनभने
अब त तेरो बहिनी बिरामी भएर अब त्यतै राख्ने होला।
अब अपरेसनै भएपछि त 2-4 दिन त उतै राख्छ नि हस्पिटलमा। त्यही भएर अब
हस्पिटलमा राखेर निको भयो भने भेट्न जान्छु म पनि, टङ्ग्रे भने।
ल राम्रोसँग बस, आफ्नो केयर गर।
ल
म अब आइराख्नु पाउँदिनँ।
म भोलि आउँछु, निको भएर आउँछु।
2-4 दिन नहिँड तिमी पनि।
कस्तो सुती बसेर त यस्तो बाहिरतिर हिँडेर त निको भएको म अस्ति हेरी त हिँड्नु पर्दो रहेछ, घामहरू ताप्नु पर्दो रहेछ क्या।
यता यता पनि हिँड्नु, तर त्यो गाडीहरूमा पठाउहरूमा नहिँड्नु क्या अहिले नै।
आफ्नै स्कुटीमा कुदाएर हिँडौँला नि, के छ त, बिस्तारै हाँकेर।
आफ्नै
अस्ति त्यति साह्रो बिरामी हुँदा त यो चार पाउ गरिबस्छ कि भाइ, मेरो पालो हाँकेर ल्याएको त्यस्तो बिरामी हुँदा पनि।
ल भाइ,
हजुर दिदी,
अब के भन्नु, तिमीले धेरै उयो गरेको छौ।
धेरै हेरेको छौ, पाप पर्छ अब।
यो मेरो कर्तव्य, धन्यवाद दिनु पर्दैन।
ल सानो गएको ल म, ल राम्रोसँग
ल ल ल।
टोपी चाहिँ हुन्छ दिदी।
बस। Okay okay. साथीहरू, म चाहिँ यहाँ सानोकोबाट हिँडिसकेँ। अब म चाहिँ थापाथली हस्पिटल जानुपर्ने हुन्छ डाइरेक्ट। सो अनि मैले चाहिँ पठाउ पनि बोलाइसकेँ। उताबाट दिदी र बहिनीहरू चाहिँ हिँडिसक्यो। तनावै तनाव छ हौ हस्पिटलको हस्पिटल। साथीहरू, मैले चाहिँ यहाँ दिदी र बहिनीलाई भेटिसकेँ। अनि बिरामी चाहिँ यही हो।
बिरामीलाई कुर्छ।
सो अनि स्वागत छ दुईजनालाई नै मेरो भ्लगमा।
Thank you. नमस्कार सबैलाई।
अनि हामी चाहिँ त्यहाँ के अरे थापाथली गएको थियौँ। अनि त्यहाँ चाहिँ हुँदैन भनेर अनि हामीलाई चाहिँ यता अब यो पुलबाट हामी यता तर्दैछौँ ललितपुर। अनि के पो हस्पिटल अरे, नामै बिर्स्यो भाइले त भन्नुभएको थियो, टोकन्टो भने जस्तो लाग्यो,
त्यस्तै लागेको थियो मलाई।
टोकन्टो भने जस्तो लागेको थियो, खोइ के हो कोही नि थाहा भएन। त्यहाँ पुल पारी छ अरे। सो हामी चाहिँ अनि जाँदैछौँ। अनि अब त्यहाँ गएर के हुन्छ, पहिला चाहिँ यहीँ हुन्थ्यो अरे थापाथलीमै, अनि अहिले चाहिँ त्यहाँ हुँदैन अरे। सो किन हुँदैन,
है यता सरेको छ होला कि।
यता सारेको छ अरे, त्यसकै ऊ होला क्या नि सारेको यता।
त्यसो भए तर हाम्रो मजाले सर्न मिल्ने।
सो अनि त्यही भएर हामी चाहिँ अब यता जाँदैछौँ अर्कै हस्पिटलमा। ल हेर्दै गर्नु होला के कस्तो हुन्छ भन्ने छु। गुराँसलाई भेटेर आएँ म चाहिँ, किनभने हतार हतार थियो, त्यही भएर। यो हस्पिटल रहेछ। अनि यो हस्पिटलको नाम चाहिँ के हो, यो परोपकार प्रस्तुति तथा स्त्रीरोग अस्पताल रहेछ यो। सो हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। हामीलाई चाहिँ उहाँबाट यहाँ जानु भनेर। ल यता बिरामी हिँड्दैछ अगाडि अगाडि, हामी पछाडि पछाडि छौँ। तनाव भयो, अब टेन्सन भयो। अब यहाँ चाहिँ हामीलाई चाहिँ अब हामी चाहिँ इमर्जेन्सी भनेर आएको यता, अनि फेरि यहाँ चाहिँ टिकट काट्ने उयो नै बन्द रहेछ। यहाँ खै के चलेको छैन अरे। अनि फेरि अब पर पठाएको छ त्यो टिकट लिनुलाई। अनि अब के भोलि आउनु भनिरहेको छ। अब हेरौँ अब के भन्छ। पारीबाट टिकट आयो भने चाहिँ टिकट लिएर आउनुभयो भने भाइहरूले, अनि डक्टरलाई बुझेर अब यहाँ हुन्छ हुँदैन। अनि अब के गर्ने गर्ने हो, टेन्सन भयो साथीहरू। यहाँ हुने हो कि नहुने, अब यहाँबाट भएन भने फेरि अब कहाँ जानु हो। ए बस्दा बस्दा वाक्कै लागिसक्यो साथीहरू, 2-3 बज्नु लागिसक्यो, बेडै खाली छैन अरे। अनि के गर्नु अनि अब साथीहरू,
केमा राख्नु राखेको दुईजना?
खोइ बेड खाली छैन अरे, 2जना 3जना एउटै बेडमा राखेको छ जस्तो लागिरहेछ। कोही इमर्जेन्सी ढल्दै आएको छ, कोही उहाँ जन्माउनुलाई टिल टिल भइरहेको छ। अनि के अनि बेडै खाली छैन भने चाहिँ अब यहाँबाट त अब भूमिका भर्खर भित्र गएको छ। अब चेक गरेपछि अब के भन्छ, त्यसको अवस्था कस्तो छ। अनि आजै त त्यसको हुँदैन होला, अब कहिले बोलाउँछ। सो हामी चाहिँ यहाँ बसिरहेछौँ, घाम तापिरहेछौँ। भित्र पनि जानु दिँदैन हो एकजना पनि, बिरामीसँग एकजना त जानु दिनुपर्ने हो नि, एकजना पनि जानु दिँदैन। यस्तो दिमाग उयो भएको छ। बरु अघि नै मलाई त बरु प्राइभेटमै उयो गर्नु रहेछ, यतिखेर अघि सकिसक्थ्यो। ओए एकजनालाई चेक गर्नु 1 घन्टा लगाएको छ त, त्यो कति आरामसँगले हो त। आम्मामा
बानव देखेको छ कि
के अब भित्र त गएको छ नि, अनि भित्र गएर अब के भन्छ, के के गर्नुपर्ने हो, अनि कतिखेर हुन्छ साथीहरू आज। सो ल हेर्दै गर्नु होला, हामी चाहिँ हस्पिटलमै छौँ अहिले पनि इमर्जेन्सीमा। जाड भएको छ, कामलाङ कुमलुङ गएर बसेछ त नि।
घामले पुरो
दुईवटा भाइहरू चाहिँ कहाँ जानुभयो?
पसलतिर हिँड्ने तिनीहरू के के खानु।
पसलतिर हिँड्ने। ल हेर्दै गर्नु होला के कस्तो हुन्छ, हजुरहरूलाई भन्नेछु के भन्छ भूमिकालाई। साथीहरू हाम्रो हस्पिटलमा बस्दा बस्दा दिमाग खराब भइसक्यो। ओइ भूमिका, त्यो अघिको जस्तो गर्नु, कस्तो लागिरहेको छ हस्पिटलको बसाइ? कता गरेको थियो अहिलेको ट्रेनिङ क्या दिदी? गर्नु त तपाईँ अलिअलि भयो। मलाई त
ल त ल।
कता लगाएको?
खप्ट्यो।
साथीहरू हामी चाहिँ रिपोर्ट कुरिरहेछौँ। साथीहरू सो ह्याप्पी फाइनली। अनि हामी चाहिँ हस्पिटलमा
फाइनली गाइस, हामी त यस्तो गरेको आएन,
ए छ्या एकछिनमा क्या के अरे
त्यस्तो गरेको अरूले गरेको देख्दा त सकिहाल्छ नि आफू नहात जस्तो लाग्थ्यो कि म त। अघि गरेको त नसक्दो पो।
हामी चाहिँ हस्पिटलबाट निस्किसक्यौँ साथीहरू। अनि हस्पिटलमा चाहिँ यहाँ चाहिँ उहाँको चाहिँ कटारीको डक्टरले चाहिँ इमर्जेन्सी भनेको थियो। अनि यहाँ आएर चेक गरिसक्दा चाहिँ हो कि होइन मात्रै छ अरे, हो कि होइन मात्रै भन्यो। अनि त्यसपछि अरू सबै नर्मल छ, 2 हप्तापछि आउनु भनेर भन्यो।
सबै नर्मल, सबै नर्मल।
त्यस्तो अपरेसन गर्नु पर्दैन रे,
एकजना दाहिने
त्यो हो कि होइन मात्रै त्यो। अनि त्यो पाठेघरको साइडमा चाहिँ पानी फोका चाहिँ छ अरे। सो अनि त्यही भएर अहिले अनि त्यही भएर चाहिँ अब चाहिँ 2 हप्तापछि बोलाएको छ। अनि 2 हप्तापछि चाहिँ थाहा हुन्छ। सो त्यही हो साथीहरू। अनि अहिले चाहिँ हामी खुसी भएर अब अनि ला अब अपरेसन गर्नु पर्यो भने भनेर सोचिरहेको थियो, अपरेसन गर्नु नपर्ने भयो। त्यही हो सबैभन्दा खुसीको कुरा चाहिँ साथीहरू। कस्तो लागिरहेछ?
एकदमै खुसी छु। हिजोसम्म त म त मर्छु कि होला, बाँच्छु कि मर्छु होला कि म त जस्तो लागिरहेको थियो है।
रुएर रुएर टिकटक पनि खुब स्याड स्याड हालिरहेको थियो
आज त एकदमै खुसी छु म त।
दिदी।
मलाई नि एकदम खुसी छु। मलाई त खुसी नै थियो। मलाई त यसले यति पुग्छ पैसा भन्दा पनि थियो हो जाँदैन जस्तो लाग्यो नि, साँच्चीकै त्यस्तै भयो।
हजुर, त्यसले त्यही भनेको म त जाँदैन
सो त्यही हो ल साथीहरू, अब चाहिँ हामी रुम फर्किनु पर्ने हुन्छ। किन
खोइ आएन त चाउमिन।
के अरे
भोक लागिसक्यो मलाई, कस्तो चाउमिन खानु मन लागेको खोइ आएन त हौ दाइ चाउमिन, खोइ खोइ आएन त खानेकुरा यहाँ।
यहाँ खाजा खानुलाई वेट गरिरहेको छ। हेलो भाइ, स्वागत छ तपाईँलाई पनि मेरो
मलाई भाइ खाँदा हुन्छ।
थुप्रो आएछ त, एउटा त
भ्लगमा।
Thank you.
एउटा झन् को ठाउँछ भन्दै थियो, थुप्रो आएछ फेरि।
खै मलाई थाहा, मैले सुरुदेखि रहेछ नि, मैले अहिलेसम्म सुनेको छैन त्यत्रो।
अनि अर्को भाइ चाहिँ कहाँ जानुभएको नि?
ऊ त्यहाँ बसिरहनु।
त्यही भएर
अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ। ल हेर्दै गर्नु होला, यहाँ भूमिकालाई खाजा खुवाउनुलाई बसिरहेछौँ।
दाइले पनि सौदी जस्तो देखाएको छ त अनि। यहाँ बस्दै पैसा उठाउने।
अर्को भाइ चाहिँ उहाँ गफ गरिरहेछ। उहाँ मुख हान्दै रहेछ त
पुरा हात हल्लाउँदै दिइरहेको छ क्या।
तिमी 1 करोड भेट्यो भने के गर्थ्यौ भने सबैभन्दा अगाडि म गएर चाउमिन खान्थ्यो।
चाउमिन खान्थ्यो। मलाई चाउमिन त है मेरो कस्तो मनपर्छ हौ चाउमिन मलाई। अँ मिठो रहेछ, मिठो छ।
नर्मल रिपोर्ट आयो भनेर हेर, चाउमिन पनि एक प्लेटै।
चाउमिन अघिदेखि त मन चाहिँ लागिरहेको थियो क्या मलाई चाउमिन खानु, तर मलाई भन्छ कि भन्दैन हो भनिरहेको थिएँ कि मैले, अपरेसन गर्नु पऱ्यो भने भनिरहेको थियो। त्यो परेन, राम राम धन्यवाद।
यता अर्कै धन्यवाद जोडेछ, यता परमेश्वर पिता भनेछ, अघि त्यहाँ बाहिर बस्दा।
साँच्चीकै हो रहेछ, मन चाहिँ के हो त त्यो? उता ऊ पनि गरिरहेको छ, ध्यान चाहिँ त्यतातिर हुन्छ कि जान्छ कि पुग्दैन कि, त्यो के हो?
यता भाइलाई पनि मैले देखाएकै थिएन। स्वागत छ तपाईँलाई।
किन हाल्नु धेर तातो भयो।
हजुर अँ चिसो यो त मुखमा लानु सक्दैन होला तातिएर।
भर्खर उम्लेको यो है। हजुर नानी तपाईँ ल किन
भाइ र म चाहिँ तातो पानी खानु लागेको। यता अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ।
तिमी खानुहुन्छ यो तातो पानी? तपाईँ
भाइलाई त किन, म त अलिक मोटो मोटो देख्छु त मेरो क्यामेरामा त।
अलिक मोटो भएको छ।
अँ अलिक मोटाउनु भयो हो।
अँ।
काम साम गरेको छैन, खायो यत्तिकै बस्यो।
साथीहरू म चाहिँ रुममा आइसकेँ होइन, अनि खानासाना खाइसकेर अब सुत्न लागेको। अनि आज चाहिँ मेरो दिन यसरी नै बित्यो। उता सानोलाई भेट्न गएँ अनि बहिनीलाई हस्पिटल लिएर गएँ। यताउता गर्दै मेरो दिन चाहिँ यसरी नै बित्यो। अनि बहिनीलाई चाहिँ डक्टरले 2 हप्तापछि मात्रै बोलायो। सो त्यही भएर अनि अब त्यो चाहिँ फेरि अब के गर्छ, गाउँ जान्छ कि अनि यतै बस्छ। अब सबैले अब यतै बस्नु, अब फेरि बिचमा केही गाह्रो भयो भने चाहिँ बिचमा आउनु, नत्र भए 2 हप्तापछि मात्रै आउनु भन्यो नि त। त्यही भएर 2 हप्तापछि मात्रै जानुपर्ने भयो। सो त्यही हो साथीहरू, अब यस्तै हो होइन, छोरी मान्छेलाई के के हुन्छ हुन्छ। अनि सानोलाई पनि अहिले चाहिँ अलिक ठिक ठिकै छ। हिजो अस्ति चाहिँ एकदमै धेरै गाह्रो भएको थियो अरे, अहिले चाहिँ अलिक एकदम ठिक रहेछ। एकदम भन्दा पनि अब त्यो रगत बढाउने दबाईहरू यस्तो उस्तो दिएको रहेछ, अनि त्यो रगत रोक्ने दबाईहरू पनि दिएको रहेछ। सो अनि अलिक ठिक भएको रहेछ। त्यही हो, अब म पनि घरिघरि जान भ्याउँदिनँ किनभने बाबु छ होइन। अनि अब चाहिँ एकदम थकाइ लागेको छ। म बिहानै उठेर खानासाना बनाएर नुहाएर बाबुलाई खाना खुवाएर स्कुल पठाएर चाबेल चोक पुगेर उहाँ सानो बाटामा पुगेर अनि त्यहाँदेखि फेरि हस्पिटलबाट यताउता घरि यताकोमा जा भन्छ घरि उताकोमा गएर यताउता गर्दा अनि बल्ल बल्ल सकेर अझै तत्काल अपरेसन गर्नुपर्छ भनेको थियो। उहाँ उताको गाउँको उहाँ कटारीको हाम्रो उहाँको रिपोर्ट हेरेर चाहिँ, तर अनि फेरि यहाँ पनि भिडियो एक्सरेहरू गऱ्यो, यहाँ पनि गर्नु भनेर। अनि त्यहाँ पनि भिडियो एक्सरे गरेपछि चाहिँ अनि त्यस्तो डराउनु पर्ने रहेनछ, 2 हप्तापछि आउनु भनेर भन्यो। सो त्यही हो, एकदम खुसी भएँ त्यसपछि चाहिँ, नत्र भए त म त्यतै बस्नुपर्छ होला भनेर लागिरहेको थियो। त्यही हो साथीहरू, अनि भिडियो चाहिँ यस्तै भयो। जे जस्तो भए पनि हजुरले फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। अहिले चाहिँ हजुरसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई, गुड नाइट।